मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनोवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 116औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा मन्थली नगरपालिकाको आयोजना र विभिन्न सरकारवाला निकायको सहकार्यमा सम्पन्न विशेष कार्यक्रममा जिल्लाको मानवाधिकार अवस्थाबारे भएको छलफलमा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
मन्थली नगरपालिकाको यो हप्ताको तयारी खास गरिकन सार्वजनिक सुनवाई हामीले भोलि पुस 4 गते आर्थिक वर्ष 82-83 को प्रथम चौमासिक अवधिको सार्वजनिक सुनवाई गर्ने तयारी गरिरहेका छौँ। यो चाहिँ वडा नम्बर 2 को वडा कार्यालयमा हुँदैछ। आम नगरवासी जनसमुदाय सेवाग्राही महानुभावहरूलाई आफ्नो जिज्ञासा र लागेका गुनासाहरू नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू सहितको टिम समक्ष आफ्ना कुरा राख्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यो सन्दर्भमा हामीले केही नगरपालिकाले अहिलेसम्म यो 4 महिनामा गरेका केही कुराहरूको समीक्षा पनि गरेका छौँ आन्तरिक रूपमा। यसले के देखाएको छ भने हाम्रो अहिलेसम्म अलिकति खर्चको प्रतिशत करिब 18% बजेट खर्च भएको देखिन्छ र पुँजीगत खर्च चाहिँ अलिक कम छ, करिब 2% को हाराहारी। हामी चालु खर्च 25% को हाराहारीमा छौँ। यो खर्च चाहिँ हामीले विकास निर्माणका कामहरू अहिलेसम्म तयारी अवस्था, ठेक्का भर्खर लगाउने र उपभोक्ता समितिको गठन, पुनर्गठन लगायतका कामहरू गरिरहेका छौँ। हालसम्म नगरपालिकाले आफ्नो कुल राजस्व लक्ष्यको झन्डै 37% पनि हासिल गर्न सफल भएको छ। हामीले चाहिँ 4 करोड 23 लाख बराबरको लक्ष्य राखेकोमा झन्डै 1 करोड 50 लाखको हाराहारीमा हामीले आम्दानी गर्न सफल भएका छौँ। त्यसैगरी नगरपालिकाले अहिलेसम्म विभिन्न कामहरू क्षेत्रगत काममा सबभन्दा बढी उपभोक्ता समिति मार्फत योजनाहरू सञ्चालन हुने गर्छन्। त्यो समितिबाट सञ्चालन भएर त्यसका केही कामहरू अघि बढेकोमा 72वटा योजना सम्झौता भएका छन् र 10वटाले मात्रै भुक्तानी लिन सकेका छन्। त्यो कारणले गर्दा हाम्रो अलिकति पुँजीगत खर्च कम देखिन्छ। त्यसैगरी नगरपालिकाले अहिलेसम्म यो चौमासिक अवधिमा अपाङ्गता परिचय पत्र 84 जनालाई वितरण गरेको छ। त्यसै गरी ज्येष्ठ नागरिक परिचय पत्र 20 जनालाई वितरण गरेको छ। र पूर्वाधारका अन्य कार्यक्रमहरू चाहिँ हेर्दा 14वटा ठेक्का व्यवस्थापन सम्झौता गर्ने क्रममा छौँ। त्यसै गरी 12वटा आयोजनाहरूको बोलपत्र आह्वान गरिएको अवस्था छ। अर्कोतर्फ मन्थली नगरपालिकाले भर्खरै अस्ति 27 गते शनिबारको दिन एउटा राम्रो कार्यक्रम शिक्षासँग सम्बन्धित समग्र नगरपालिकाका 20वटा माध्यमिक विद्यालयहरूको सहभागितामा विज्ञान विषयको शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम आयोजना गर्यो। 20वटा माध्यमिक विद्यालय राखेर चिसापानी भीमेश्वर रुद्र माध्यमिक विद्यालयको प्राङ्गणमा त्यो पनि एउटा हालसम्मको एउटा ऐतिहासिक नयाँ कार्यक्रमको रूपमा रहेको छ। कसरी विद्यार्थीहरूलाई शिक्षण सिकाइमा यो आधुनिक तौर तरिका, व्यवहारिक ज्ञान र आफ्ना स्थानीय सामग्रीहरू प्रयोग गरेर के गर्न सकिन्छ भन्ने खालको एउटा राम्रो सिकाइ अनुभव थियो। त्यसै गरी हालसम्म यो सामाजिक सुरक्षातर्फ चाहिँ यो चौमासिकमा 5775 जनालाई करिब 6 करोड रुपियाँ, 5 करोड 85 लाख बराबरको रकम वितरण गरिएको छ। र यो सिलसिलामा 813 जनाको घटना, व्यक्तिगत घटना दर्ताको काम गरेका छौँ। त्यसै गरी स्वास्थ्य सेवा पनि मन्थली नगरपालिकाको मन्थली अस्पतालमा रहेर जुन खालको एउटा अलिकति विज्ञता वा विशिष्टीकृत सेवाहरू प्रदान गरिरहेको छ, त्यो प्रदानका अलावा विपन्न नागरिकहरूलाई सिफारिस गर्ने, दीर्घरोगीहरूको लागि सरकारले दिने 5,000 को दरले दिने कुराको सिफारिस गर्ने, स्वास्थ्य सेवा बिमाको लागि विपन्न नागरिकहरूलाई चाहिँ निशुल्क रूपमा बनाउने यस्ता कामहरू क्रमिक रूपमा गर्दै आएको छ।
श्रोता, अधिकारको कुरा गर्दा कागजमा मात्रै सीमित छन् कि व्यवहारमा पनि कार्यान्वयन भइरहेका छन्। लैङ्गिक हिंसा, अभिव्यक्ति स्वतन्त्रता, ज्येष्ठ नागरिक र एकल महिलाको सुरक्षा, कार्यस्थलमै हुने मानवाधिकार हनन र यी सवालहरू आज पनि रामेछापका लागि गम्भीर जस्तै बनेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा मन्थली नगरपालिकाको आयोजना र विभिन्न सरकारवाला निकायको सहकार्यमा सम्पन्न विशेष कार्यक्रममा जिल्लाको मानवाधिकार अवस्थाबारे गम्भीर छलफल भएको छ। गत मङ्सिर 26 गते भएको कार्यक्रममा मानवाधिकार कर्मी, कानुन व्यवसायी, नागरिक समाज, सुरक्षा निकाय र स्थानीय जनप्रतिनिधिबीच छलफल भएको हो। कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा मन्थली नगरपालिकाको आयोजना र विभिन्न सरकारवाला निकायको सहकार्यमा सम्पन्न विशेष कार्यक्रममा जिल्लाको मानवाधिकार अवस्थाबारे भएको छलफलमा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नु भएको यो रेडियो सामग्री।
गएको मङ्सिर 24 गते बुधबार मन्थली नगरपालिकाको आयोजना तथा गैर सरकारी संस्था महासङ्घ रामेछाप, इन्सेक र जिल्ला प्रहरी कार्यालय रामेछापको समन्वय तथा सहकार्यमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विशेष कार्यक्रम सम्पन्न भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान अन्तर्गत आयोजित कार्यक्रममा सहभागीहरूले जिल्लामा मानवाधिकारको क्षेत्रमा चुनौती कायमै रहेको बताएका छन्। कार्यक्रममा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै इन्सेक रामेछापका प्रतिनिधि तथा मानवाधिकार कर्मी नवराज पथिकले रामेछाप जिल्लामा सबै प्रकारका हिंसाका घटनाहरू हुने गरेको जानकारी गराउनुभयो। उहाँका अनुसार कुनै वर्ष मानवाधिकार सम्बन्धी घटना दर्ताको संख्या कम देखिए तापनि कुनै वर्ष ती घटनाको तथ्याङ्क बढिरहेको बताउनुभयो। घटनाको नियन्त्रण र न्यूनीकरण गर्न नसक्नु अहिलेको प्रमुख चुनौती रहेको उहाँको भनाइरहेको थियो।
कतिसम्म अधिकारहरू प्राप्त भएपछि त्यसलाई पूर्ण मानवाधिकार भन्ने भन्ने विषय अहिले पनि विश्वमा यो छलफलकै विषय रहेको छ। आफूलाई सर्वाधिक सम्पन्न भन्ने राष्ट्रहरूमा पनि अहिले पनि मानवाधिकारको विषय चर्चा चलिरहेको छ। हाम्रा जस्ता विकासोन्मुख मुलुकमा पनि मानवाधिकारको कुरा हामीले गरिरहेका छौँ र हामीभन्दा कम विकसित मुलुकहरू जो अत्यन्त गरिबीको चपेटामा यति बेला छन् ती मुलुकहरू पनि मानवाधिकारकै विषयमा कुरा गरिरहेका छन्। सारमा भन्नुपर्दा मानवाधिकार के रहेछ भने तपाईँले मान्छे भएर बाँच्ने कुरामा जहाँनिर अप्ठ्यारो अनुभूत हुन्छ त्यही रहेछ मानवाधिकारको उल्लङ्घन।
त्यसैले स्थान विशेष, ठाउँ विशेष पनि मानवाधिकारका कतिपय विषयहरू फरक हुन्छन्। केही आधारभूत विषयहरू बाहेक मानवाधिकारका आधारभूत विषय, खास गरी नागरिक अधिकारका कुरा, बाँच्न पाउने अधिकारका कुरा, खान पाउने अधिकारका कुरा, सुरक्षाका अधिकारका कुरा, यी चाहिँ आधारभूत विषय सर्वव्यापी हुन्। त्यसैले मानवाधिकारलाई सर्वव्यापी भनिन्छ। त्योभन्दा बाहेकका अरू अधिकारका विषयहरू चाहिँ समय सन्दर्भ अनुसारका फरक हुन सक्छन्। हामी विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने अधिकारका कुरा, त्यसलाई मानवाधिकारसँग जोडेर कुरा गरिरहेका छौँ भने अर्को कुनै विकसित मुलुकले विद्यार्थीहरूले कम्प्युटरमा नै पढ्न पाउनुपर्छ, डिजिटलमा पढ्न पाउनुपर्छ, अब यो कागजका किताबमा पढ्नु हुँदैन भन्ने मानवाधिकारको विषयमा चर्चा भइरहेको छ। त्यसैले हामी कहाँनिर छौँ भन्ने कुरा हाम्रो समाजको हामीले विश्लेषण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मानवाधिकारको हिसाबले हेर्ने हो भने विगतको भन्दा हामी केही सन्तोषजनक अवस्थामा छौँ, तर सन्तोष मान्ने अवस्था भने छैन। किनभने मैले अघि नै भने मानवाधिकार चाहिँ हाम्रो जीवन स्तर, हाम्रो समाजको स्तरको परिवर्तनसँगै यसका अवधारणाहरू पनि परिवर्तन हुँदै जान्छन् र मान्छेका आवश्यकताहरू जब बढ्दै जान्छन् ती आवश्यकता पुरा हुन सकेनन् भने काहीँ न काहीँ त्यसको प्रभाव मानवाधिकारसँग जोडिन्छ। मानवाधिकार उल्लङ्घनको हिसाबले सबै खालका घटनाहरू भइरहेका छन् हाम्रोमा हेर्दाखेरि। त्यो हिसाबले हामीले कस्तो प्रकृतिका घटना, कुनै वर्ष घटना अलिक कम भयो होला, कुनै वर्ष अलिक बढी भएका छन्। त्यो हिसाबले हेर्ने हो भने हामी कहाँनिर छौँ भन्ने मूल्याङ्कन गर्ने एउटा आधार होला। तर समग्रमा हेर्दाखेरि चाहिँ हिजो जुन ट्रेन्ड मानवाधिकार उल्लङ्घनसँग जोडिएका जुन घटनाहरूको ट्रेन्ड थियो हाम्रो, त्यही ट्रेन्ड अगाडि बढिरहेको छ, त्यसलाई हामीले रोक्न सकेका छैनौँ। यो हाम्रो लागि चुनौतीको विषय छ। मूलभूत रूपमा सशस्त्र द्वन्द्वको बेलामा मानवाधिकारको हामीले जम्मा एउटा परिभाषा गर्ने गर्थ्यौँ, मान्छे मार्ने कुराबाट जोगिनुपर्छ, मान्छे मार्नु हुँदैन भन्ने जम्मा मानवाधिकार भनेकै त्यति हो। तर अहिले मानवाधिकारको ट्रेन्ड फेरिएको छ। अहिले हामी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा बढी केन्द्रित भएका छौँ। नागरिक अधिकारको विषय एक हिसाबले नागरिक अधिकार सुरक्षित भएको अवस्थामा हामी धेरै माथि अगाडि बढिसकेका छौँ, आकस्मिक रूपमा हुने केही घटनाहरू बाहेक। तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटो अहिले विश्वव्यापी मानवाधिकारको एउटा गम्भीर विषय भएको छ र तिनै विषयले हामीलाई पनि घेरिराखेको छ। अब नागरिक अधिकारसँग जोडिएका विभत्स प्रकृतिका घटनाहरू कम भएका छन्। खास गरी सशस्त्र द्वन्द्वको बेलामा जुन हामीले भोगेका थियौँ त्यो केही कम भएको छ। बिहान उठ्दाखेरि एक दुईजना मान्छे मरेको समाचार समाचारै हुँदैन थियो। त्यो अवस्था भोगेर हामी आएका मान्छे, थोकमा मान्छे मरेका समाचार मात्रै समाचार हुन्थे, थोकमा मान्छे मारिएका कुरा मात्रै मानवाधिकार उल्लङ्घनसँग जोडेर अलिक बढी चर्चा हुने गर्थ्यो। एकादुई मारिएको विषय समाचारै बन्दैन थियो, मानवाधिकारको विषय नै बन्दैन थियो। त्योभन्दा हामी केही माथि उठेका छौँ। र अहिले चाहिँ त्यति हुँदाहुँदै पनि अब यो हाम्रो ट्रेन्ड चाहिँ कता गइरहेको छ भने हाम्रो समाज बिस्तारै अपराधी गतिविधिहरू बढ्दै गएका छन्। यसले मानवाधिकारको लागि चुनौतीको विषय बन्दै गएको छ। हाम्रो रामेछापकै हेर्ने हो भने पनि हरेक वर्ष कुनै न कुनै विभत्स प्रकृतिका घटनाहरू, हत्याका घटनाहरू भइराखेका छन्। त्यो हाम्रो समाजको ट्रेन्ड हो र मानवाधिकारको संरक्षणको लागि यो हाम्रा चुनौती हो। गत वर्ष हेर्नुहोस्, यसै वर्ष हेर्नुहोस्, विषय धेरै अहिले देश साहब यहीँ हुनुहुन्छ, उहाँको प्रस्तुतिमा ती विषयहरू पक्कै आउनेछौँ छन्। त्यो लामो योजनाबद्ध पनि छैन। आकस्मिक रूपमा मान्छेले छ्याप्पै मान्छे काट्ने प्रकृतिका आपराधिक प्रकृतिका घटनाहरू बढ्दै गएका छन्। यो हाम्रो लागि चुनौती छ।
कार्यक्रममा बोल्दै अधिवक्ता तथा मानवाधिकार कर्मी पाण्डा प्रसाईले रामेछाप जिल्लामा मानवाधिकारको अवस्था नाजुक रहेको बताउनुभयो। उहाँले जिल्लामा कुनै पनि विषयमा बोल्न नपाइने अवस्था भने नरहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार दलका कार्यकर्ता तथा नेताको घर सम्पत्ति जलाइने, अभिव्यक्ति दिन रोक लगाइने, सुरक्षा निकायको वर्दी खोसिने र मनोबल गिराउने जस्ता घटना देखिएकाले समग्रमा मानवाधिकारको अवस्था चिन्ताजनक रहेको उहाँको भनाइरहेको थियो। यस्तो परिस्थितिमा सबै पक्षले संयमता अपनाउँदै अघि बढ्न आवश्यक रहेको उहाँको भनाइरहेको थियो।
हामी अहिले यस्तो अवस्थामा छौँ जहाँको परराष्ट्र मन्त्रीलाई सोधी सोधी पिटिएको छ। राजनीतिक दल प्रमुख दलका प्रमुख व्यक्तित्वहरूका घरहरू डढाइएको छ। घरवासविहीन बनेर बस्नु परेको छ राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू। त्यो मात्रै होइन, हामीलाई अप्ठ्यारो पर्यो, यो आपराधिक कार्य हो भनेर बोल्न सक्ने अवस्थामा छैनौँ कोही पनि। कहिले जालझेलपूर्ण तरिकाले भनिन्छ यो प्रविधिमा यो एआई गरेर यस्तो भएको भनेर लाज बचाउनतिर लागेका छौँ, तर भएको यथार्थ कुरो बोल्न सक्ने आँट अझै पनि भएको छैन। राजनीतिक अधिकारका कुरा गरौँ। राजनीतिक अधिकारमा विचार तथा स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको कुरो आउँछ। विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, आफ्ना दलका धारणाहरू राख्न, सम्बन्धित ठाउँमा जान नसकेर एयरपोर्ट सिल भएर फर्किनुपर्ने अवस्था छ। यो जर्जरपूर्ण मानव अधिकारको अवस्थामा हामी छौँ। अहिले सेफ ल्यान्डिङ भएको सहज मानव अधिकारको कुरा गरिरहने होइन कि हाम्रो गाँस बास, हाम्रो जीवधन, हाम्रो सुरक्षा, सुरक्षितसँग बाँच्न सुत्न पाउने अधिकारको कुरा नागरिकले होइन, दलको अग्रज व्यक्तित्वहरू, राज्य सत्ताका प्रमुख प्रमुख व्यक्तित्वहरू समेत धरापमा परेको यहाँसम्मको मानव अधिकारको अवस्था छ। राज्यको आधिकारिक संयन्त्रको रूपमा रहेको नेपाल प्रहरी, जसको वर्दीको समेत अपहेलना भएर मनोबल घटेको अवस्थाको कारण 10 जना व्यक्ति 15 जना व्यक्ति भएर कुनै नामले जे गर्दा पनि हुने प्रहरी सक्रिय नहुने, सेना चलाउनै नमिल्ने। अब अवस्था के आउँछ भने अवस्था झुन्ड झुन्ड कबिला कबिलाहरूको बीचमा जुझ्ने अवस्था आउँछ। आफ्नो सुरक्षा आफैले गर्नुपर्ने, आफ्नो सुरक्षा आफ्नै कबिलाले गर्नुपर्ने अवस्था सिर्जना भएको देखिरहेको छ। यो नजिकबाट हेरिरहेका छौँ, भोगिरहेका छौँ। यो खालको अवस्थामा हामीले चाहे राजनीतिक रूपबाट, चाहे जातीय रूपबाट, चाहे साम्प्रदायिक रूपबाट अझै ठुला ठुला हिंसा भड्किने सम्भावना त्यत्तिकै नजिकिँदै गइरहेका छन्। यो अवस्थामा हामी संयमित बनौँ।
ज्येष्ठ नागरिक समाज रामेछापको अध्यक्ष नारायणदास श्रेष्ठले ज्येष्ठ नागरिक र एकल महिला बढी हिंसामा पर्ने गरेको बताउनुभयो। उहाँले राज्यले ज्येष्ठ नागरिकलाई दिने सेवा समेत राज्यका निकायबाटै नपाएको उहाँको गुनासो रहेको थियो। उहाँले कम्तीमा एक वडा एक स्थानमा ज्येष्ठ नागरिक मैत्री चौतारा बनाउन समेत माग गर्नुभएको थियो।
लैङ्गिक हिंसा सबभन्दा बढी अहिले हाम्रो गाउँघरमा सम्पूर्ण चाहिँ हाम्रा युवावर्गहरू रित्तिएको अवस्था र त्यहाँ ज्येष्ठ नागरिकहरू मात्रै रहिरहेको अवस्था, तिनीहरूको हेरचाह गर्ने मान्छे कोही नभएको अवस्था पनि छ। त्यस्तै एकल महिलालाई पनि लैङ्गिक हिंसा छ। एकल महिलालाई हेर्ने दृष्टिकोण हरेक समाजमा फरक फरक हुन आएको छ। एकल महिलाको कारणले सामाजिक कुरीतिमा भोक्सीको आरोप र कोही पुरुषसँग बोलेको बापतमा उसलाई त्यसको आरोप, घरबाट हिंसा भइरहेको अवस्था छ। हामी घर घरमा ज्येष्ठ नागरिकको पनि हाम्रो घर घरमा हिंसा भएको अवस्था हामीले चाहिँ पाएका छौँ। छोराछोरीबाट माथिल्लो पुस्ता र तल्लो पुस्तामा राम्रो चाहिँ सम्बन्ध छैन। किन छैन भन्दा काम गर्न नसक्ने, बिरामी भएर त्यसको चाहिँ खर्च धान्न नसक्ने, हामी नेपालका कति गाउँघरमा र एक छाक खानालाई गाह्रो भएको अवस्था, त्यसलाई औषधि मुलो गरेर बस्नुपर्ने, एउटा ज्येष्ठ नागरिकको लागि रखवाला बस्नुपर्ने र यो अवस्थाले गर्दा हामीलाई धेरै नै सङ्कट अवस्थामा परेको छ। त्यसले गर्दा हाम्रा चाहिँ ज्येष्ठ नागरिकलाई कुनै पनि, मैले यहाँ वडा अध्यक्षज्यूहरू पनि देखेको छु, प्रत्येक स्थानीय निकायमा वडा अध्यक्षज्यूहरूले र वडा वडामा यो नगरपालिकाले मात्रै सम्पूर्ण यो 14 वडामा अथवा नेपालको 64 वडामै, के अरे रामेछापको 64 वडामै भ्याउन सक्ने हुँदैन। प्रत्येक वडा अध्यक्षज्यूहरूले त्यसको चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी एउटा चौतारीको रूपमा बनाइदिएर त्यहाँनिर चाहिँ त्यो ज्येष्ठ नागरिक कमसे कम आफ्ना दुःख साटासाट गर्ने चौतारी बनोस् र त्यो वडाले दिवा सेवाको लागि एक कप चिया भए पनि अथवा बिस्कुट भए पनि त्यहाँनिर त्यसले खान पाओस्। त्यसले त्यो गर्दा आफ्ना जीवनशैलीमा अलिकति परिवर्तन आउँछ।
कार्यक्रममा गैर सरकारी संस्था महासङ्घ रामेछापको अध्यक्ष रत्नप्रसाद कँडेलले कार्यस्थलमै मानव अधिकारको हनन हुने गरेको बताउनुभयो। कार्यक्षेत्र नै मानव अधिकारका दृष्टिकोणले सुरक्षित नरहेको उहाँको भनाइरहेको थियो।
अब हामीले काम गर्ने थलो नै हामी सुरक्षित, मानवाधिकारको दृष्टिकोणले त्यो थलो हाम्रो सुरक्षित चाहिन्छ कि चाहिँदैन, त्यो कुराको सुरक्षित गर्नुपर्छ कि पर्दैन, हामी अब त्यतातिरको बस चलाउनुपर्छ कि पर्दैन। मेरो यहाँहरूसँग अनुरोध छ, अस्ति साँच्चीकै 2 दिन 24 घन्टा जति होला, 48 घन्टा जति होला, हामी 23 र 24 को दुई दिन हामी सबैजना कति सुरक्षित थियौँ, हाम्रा सुरक्षा अङ्गहरू कति सुरक्षित थिए, हामी कति सुरक्षित थियौँ, कसरी भयो? यसको विषयमा पनि हामीले अलिअलि बहस गर्नुपर्छ कि पर्दैन? पर्छ हो जस्तो मलाई लाग्छ। म यहाँहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रो सुरक्षा निकाय त्यो बेलामा सुरक्षित हुनुहुन्थ्यो त? सबैलाई एक ठाउँमा केन्द्रित भएको थियो नि त, गरेको थियो नि त। हामी सबैजना चाहिँ एक ठाउँमा गएर बस्नु पर्यो भन्ने अवस्था सिर्जना भएको थियो नि। त्यस कारणले मानवाधिकारको दृष्टिकोणले मैले काम गर्ने, मैले कर्म गर्ने थलो सुरक्षित हुनुपर्छ। त्यो थलोलाई सुरक्षित बनाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो वातावरण बिग्रियो भन्ने मेरो आफ्नो दृष्टिकोण छ र मेरो संस्थाको दृष्टिकोण पनि त्यो छ। म हिजो मात्रै यही विषयमा लामो बेलुका हामी 3 घन्टा जति यो विषयमा बहस भएको थियौँ। हाम्रो कर्मथलो सुरक्षित छ, यो 80को घटनालाई मात्रै होइन, लामो इतिहास अरू हिसाबले भन्दा पनि हामी त्यो हामीले कर्म गर्ने थलै सुरक्षित छ कि छैन, लैङ्गिक हिसाबले सुरक्षित छ कि छैन, अन्य हिसाबको सुरक्षाको दृष्टिकोणले सुरक्षित छ कि छैन, त्यो हिसाबले ती कुराहरूलाई अब लेटाङमा हेर्नुहोस् त कस्तो दुर्भाग्य, एउटा बच्चा पिङ खेल्न जाँदाखेरि ऊ पिङ खेल्न गएको त्यो पार्क उसको लागि सुरक्षित भएन, उसले त्यहाँ बलात्कृत भएर उसको हत्या भयो। कतिसम्मको दुर्भाग्य कुरा छ। चेली बिहा गरेर घरमा आउँछिन्, दाइजो ल्याइन भनेर त्यही घरमा मर्छिन्, त्यो उसको लागि त्यो कस्तो थलो बन्छ। हाम्रो समाज, हाम्रो दृष्टिकोण, हामीले देखिएको अवस्था कस्तो छ भन्ने खालको कुरालाई हामीले अलिकति अब अलिक गम्भीर रूपले छलफल गर्नुपर्छ। हाम्रो यो हामी त मानवाधिकार दिवसको कुरा गरिरहेको छौँ। हामी पहिला 72तिर 74मा आएपछि बल्ल मन्त्री परिषदले निर्णय गरेर लैङ्गिक हिंसा त्यो चाहिँ 16 दिने अभियान गर्ने भनेर निर्णय गरेपछि बल्ल त्यसलाई यो सरकारतिर त्यसको अपनत्व आयो। नभए पनि हामी गैर सरकारी संस्थाहरू एक ठाउँमा बसेर हाम्रो थलो हामीले लगाएको, हामीले परिचालन गर्ने कर्मचारीहरू कतिको सुरक्षित हुनुहुन्छ, त्यहाँ महिला कति सुरक्षित हुनुहुन्छ, अरू हिसाबले अरू कति सुरक्षित हुनुहुन्छ भनेर सामान्य बसेर छलफल गर्थ्यौँ। अनि पछि यो चाहिँ सरकारले अपनत्व गरेपछि ठुलो तामझामका साथ हामीले बाजागाजा साथ जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिको प्राङ्गणमा मान्छे नअट्ने गरी पनि त्यो दिवसहरू मनायौँ। तर त्यसको परिणाम त केही न केही परिणामहरू त आए, तर अब अहिले यो प्रविधिले गर्दा प्रविधिको हिसाबले कुरा गऱ्यो भने तपाईँ हामी सामाजिक सञ्जाल खोलेर आमासँग बसेर, दिदीबहिनीहरूसँग बसेर अथवा महिलाहरूसँग बसेर त्यो सामाजिक सञ्जालमा लेखेका कुराहरू पढ्न सकिँदैन।
कार्यक्रममा रामेछापका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक भोला प्रसाद भट्टले मानव अधिकार सम्बन्धी घटना सबै प्रहरीमा नआउने बताउनुभयो। जिल्लामा दर्ता भएका मुद्दा कम बढी भए पनि जिल्ला मानव अधिकारको सबलमा सन्तोषजनक नरहेको बताउनुभयो। प्रहरीको हकमा मनोबल उच्च राखेर नागरिकको जीवधन, आफ्नो जीवधन, सार्वजनिक संरचना र शान्ति सुरक्षा अमन चयन कायम राख्नुपर्ने जिम्मेवारी रहेको उहाँले बताउनुभयो।
लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल हिंसा, महिला हिंसा, जति पनि हामी हिंसाका कुरा गर्छौँ ती सबै कुराहरूसँग चाहिँ मानवाधिकार जोडिएर आएकै हुन्छ। म एउटा राज्यको कानुन कार्यान्वयन गर्ने इकाइको चाहिँ यो जिल्लाको प्रमुखको हिसाबले मसँग आउने जति पनि केसहरू हुन्छन्, मैले जति पनि चलाउने मुद्दाहरू हुन्छन् र मसँग ठोकिन आउने जति पनि कुराहरू हुन्छन्, ती सबै कुराहरूमा कुनै न कुनै प्रकारबाट भएका हिंसाहरू र त्यसमा जोडिएका मानवाधिकारका कुराहरू आउँछन् नै। त्यसमा जिल्ला सबै धेरैजना जिल्लाभित्रकै हुनुहुन्छ। त्यसमा जोडिएका चाहे त्यो सिखरालको ससुराले बुहारी मारेको केस होस्, चाहे रामेछापको चाहिँ भिनाजुले सालो मारेको केस होस्, चाहे अथवा चाहिँ 10 नम्बर 12 नम्बरतिर भएका ज्येष्ठ नागरिकमाथि भएका चाहिँ कर्तव्य ज्यानका कुराहरू, यी सबै कुराहरूमा चाहिँ मानवाधिकार जोडिएकै हुन्छ। अहिले प्रस्तुतिको क्रममा हाम्रो नवराज प्रतीक सरले भन्नुभयो, मानवाधिकारको हिसाबले गर्दाखेरि डाटामा हेर्दा केही सन्तोषजनक भए जस्तो लाग्छ, तैपनि हामी विश्वस्त हुने अवस्थामा छैनौँ भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई नै त्यसैले समर्थन गर्दै केही डाटाहरू हामीले प्रस्तुत गर्न पर्दाखेरि मैले इन्टरटेन गरेका, मैले चलाएका मुद्दाहरू र मैले फेस गरेका केही कुराहरू, केही केसहरूलाई हेर्दाखेरि पहिले त्रिवर्षीय अपराधको तुलनामा केही घटे जस्तो देखिन्छ। ती घटेका जस्ता देखिँदाखेरि नै हामीले सन्तोष मान्न पर्ने अवस्था भन्ने जस्तो चाहिँ देखिँदैन। प्रहरीमा आउने केसहरू सबै केसहरू प्रहरीमा आइपुग्दैन। केही केसहरू चाहिँ नि समाजमा चाहिँ नि इज्जतका डरले, आफ्नो मान प्रतिष्ठाका डरले अथवा मैले चाहिँ आफ्नो पहुँचका हिसाबले जो मान्छेहरू चाहिँ असक्षम छन् ती मान्छेहरू प्रहरीमा आइपुग्नलाई नै गाह्रो हुन्छ र हामीसँग भएका डाटाहरू हेर्दाखेरि जुन जुन ठाउँमा रामेछापभरिमा हामीसँग 32-33वटा प्रहरी युनिटहरू छन्, जहाँ चाहिँ नि प्रहरी चौकीहरूमा 2जना 3जना मात्रै प्रतिनिधित्व गरेका बसेका प्रहरी चौकीहरू पनि छन्। त्यहाँ पनि मानवाधिकारका उल्लङ्घनका घटनाहरू भइरहेका छन्। त्यहाँ बसेका पुलिसहरूले पनि त्यसलाई चाहिँ नि सक्नेसम्म हामी कानुन कार्यान्वयन गर्ने इकाइको चाहिँ सदस्य भएको हिसाबले यी दुईटा कुराहरूलाई सामञ्जस्यता कायम राख्नको लागि चाहिँ नि अलिकति एउटा हाम्रो जिम्मेवारी कानुन कार्यान्वयन गर्ने हिसाबले फ्लेक्सिबिलिटी अपनाउँदाखेरि कानुन कार्यान्वयन नहुने र अलिकति त्यसलाई टाइट गरेर जाँदाखेरि मानव अधिकारको उल्लङ्घन हुने भन्ने टाइपको हाम्रो कार्यप्रवृत्ति त्यो हिसाबको हुँदो रहेछ। अहिले मैले बोल्दै गर्दाखेरि पनि अहिले भर्खरै हाम्रो जिल्लाको एउटा कुनै रिमोट एरियामा एउटा केस अहिले भर्खरै मैले फेस गरिरहेको छु, त्यसलाई हामीले केस स्टडीको रूपमा पनि लिन सक्छौँ। मेरो प्रहरी अहिले पनि त्यहाँ फेस गरिरहेछ र कानुन कार्यान्वयनको हिसाबले यी कुराहरू सबैलाई मिलाएर सामञ्जस्यता गर्नलाई चाहिँ नि हाम्रो टास्क सजिलो छैन, तर यसको मतलब हामी त्यसबाट पछि हट्ने भन्ने पनि कुराहरू हुँदैन। मैले प्रसङ्गवश यो मानवाधिकारको कुरा आउँदै गर्दाखेरि धेरै कुराहरू पथिक सरले भन्नुभयो, नागरिक अधिकारका कुराहरू भोलि ज्यानै जान्छ कि मैले मेरो ज्यान बचाउनु पर्छ भन्ने कुराहरू एक समयमा थियो भने अहिले सामाजिक आर्थिक सांस्कृतिक अधिकारका कुराहरू पनि धेरै कुराहरू आइरहेछ। अहिले हामीले यही 16 दिने लैङ्गिक अभियानको नारा पनि हामीले प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भनेका छौँ। यही प्रविधिकै प्रयोगबाट पनि कति धेरै हिंसा भइरहेछ, यसैबाट पनि कति धेरै मानव अधिकारका घटनाहरू भइरहेछ, मानव अधिकार हननका घटनाहरू भइरहेछ। अब यी सबै कुराहरूलाई चाहिँ नि हामी कार्यान्वयन गर्ने हिसाबले को सदस्यको हिसाबले गर्दाखेरि चाहिँ यी कुराहरू गर्नुपर्ने छ।
कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले हिंसामा महिला मात्र नभई पुरुष पनि परिरहेको भए पनि महिलाहरूको नै सङ्ख्या बढिरहेको उहाँले बताउनुभयो। लैङ्गिक हिंसा न्यूनीकरण गर्न सरकारवाला निकायको स्पष्ट भूमिका र जिम्मेवारी आवश्यक रहेको उहाँको जोड थियो। साथै हिंसा अन्त्य गर्नका लागि समन्वय, सचेतना र कानुनको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको उहाँले बताउनुभयो।
पुरा हुँदै जाने गर्छन्। हाम्रो समाजमा घटिरहेका हरेक घटनामा महिला पुरुष दुवै पात्रले भोगिरहेका छौँ। समग्रमा हेर्ने हो भने महिला पुरुष दुवै हामी समाजका अङ्गहरू हौँ, तर पनि हाम्रो हिजो परम्परादेखि नै चल्दै आएको र धार्मिक पालादेखि नै चल्दै आएको त्यो विषयलाई हेर्ने हो भने हेपिने चेपिने महिला नै पर्छ। किनभने महिलाहरू आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक पाटोमा सबैमा संलग्न हुने अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो र समाजको सृष्टिकर्ता पनि हो। हामीले सहजीकरण गरेका कुराहरू, सरकारवालाहरूसँग बसेर गरेका कुराहरूलाई कार्यान्वयनमा जाँदै गरेको पनि त देखेका छौँ। सबै नराम्रा कुराहरू मात्रै भइरहेका छैनन्, यहाँ सुधारिएका कुराहरू पनि आइरहेका छन् र मन्थली नगरपालिका अहिलेसम्म राम्रै पालिकामा पर्छ। त्यसैले यहाँहरूको सबैको हातेमालो, सरसल्लाह, यहाँहरूले दिनुभएका सुझाव, यहाँहरूले चाहिँ हामीसँग गर्नुभएका सहकार्य नै प्रमुख हुन आएका छन्। त्यसैले हिंसा अन्त्य गर्नलाई हामीले भाषण गरेर मात्रै हुँदैन, त्यसलाई अभियानमा लाग्न जरुरी छ। बुहारीलाई छोरी सम्झिनु पर्यो, अनि छोरीले सासूलाई आमा सम्झिनु पर्यो, ससुरोलाई बुवा सम्झिनु पर्यो। या त हिंसा हुन त विभिन्न कारणहरू छन् नि, त्यहाँ आफूले मान्ने मान्छे, मान्ने गणहरूलाई कस्तो चाहिँ मान्यता कसरी चाहिँ हामीले दिनुपर्छ, मान्यता कसरी दिनुपर्छ भन्ने कुरो त्यो परिवारको सदस्य, भित्रीको सदस्यले पनि जान्नु पर्यो, त्यहाँ भइरहेको सदस्यहरूले पनि जान्नु पर्यो।
मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, जनप्रतिनिधि, नागरिक समाजका अगुवा, पत्रकार, सुरक्षा निकायका अधिकारी लगायतको उपस्थिति रहेको थियो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा मन्थली नगरपालिकाको आयोजना र विभिन्न सरकारवाला निकायको सहकार्यमा सम्पन्न विशेष कार्यक्रममा जिल्लाको मानवाधिकार अवस्थाबारे भएको छलफलमा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।